तर पहिला मलाई स्कुल जानुपर्ने थियो।
उइ, हेर यहाँ क्या सेक्सी केटी यार। साले, त चुम्मा चाटी गरिबस्छ, हँ? के दिदी जस्तो गर्छ ल? चुप लागेर बस्नु।
के यार, किन हामीसँग पछि पछि आयो?
तिमीहरू अफिसमा माग्न आएको?
दिन आएको, चाहिन्छ?
तिम्रो पढ्न आउने भएपछि मेरो हातमा मेरो आफ्नै नाम लेख्देऊ है। अँ, पढ्न छोडेर त भाटामा आइबस्न भ्याउँछ। चुतिया कुरा गर्छ। नभ्याए नि जति भेट्न आउँदा त भइहाल्छ नि। होइन सो?
यहाँ आओस् न। सालेलाई बाहिर गेटमा कुरी कुरी लातका लात नहाने त। पढ्ने भन्ने कुरा निकाल तेरो दिमागबाट।
किन निकाल्ने? म जसरी पनि पढ्छु।
पढ्ने हामी ठुलो हो। देख्नस् तेरो बाउले के भनेको थियो?
तिमीले सुन्यो उसले के भन्यो? हामीलाई कोही अनपढ गवार। सुन्यो तिमीले? अनि हामीलाई नि नाम पनि लेख्न आउँदैन। न त उसको हातमा मेरो नाम लेखेर बस्छ, उसकै नाम लेख्थ्यो नि। अनि तिमी पनि त।
चाहिने तिम्रो फाल्तु कुरा नबस्छ, बुझिस्?
किन नगर्ने? म तिमीहरू जस्तो होइन। मलाई यस्तो रहर छैन। तिमीहरू त बाबा छोरा काठमाडौँ भागेर आयो। तर म त टुरो हो। मलाई दबाई दर्जी सानो के के भनेर हेप्छन्। मेरो बाले राम्ररी पढेको भए मलाई कहिले नै हेप्ने थिएनन्। पढ्नु छैन, जहाँसुकै जाऊ। जसरी नै पढ्छु, मेहनत आफै भेट्छु।
ए, छुइनँ। अलि पर बस, अलि दिउँला।
ओइ सेरे, तैँले आफ्नो छोरालाई दर्जीको तमिज सिकाएको छैनस्?
यहाँ हावाले भेटाउँछ, तर पानीले छुटाउँछ। हे दैव, निष्ठुरी बनी एकै जन्ममा हजारौँ पल्ट नमार।
ज्यान गुमाएका छन्। ओइ सेरे, तैँले आफ्नो छोरालाई दर्जीको तमिज सिकाएको छैनस्? झन्डै छोइदिएको।
बिस्तारै सिक्छ हजुर, बच्चै छ।
दर्जी? आमा, दर्जी भनेको के हो? सबैले मलाई स्कुलमा दर्जी दर्जी भनेर गिज्याउँछ। मेरो नाम अर्कै राख्दैन न।
कसले भन्यो तँलाई त्यस्तो? चुप लागेर खुरुखुरु पढ।
पढ्दिनँ म स्कुल सिस्कुल। एउटा नाम पनि फेर्न सक्दैन। सबै साथीहरूले मलाई गिज्याउँछ। म खाना पनि खाँदिनँ, स्कुल पनि जान्दिनँ।
काले, ए काले, बाबु काले, बाबु।
मैले उसलाई दर्जी भन्न सिकाएको छु।
बच्चाको कुरामा सानो मन नगर। मैले तिमीलाई पहिले भनेको थिएँ, राम्ररी सोच भनेर। जातले हामीलाई निचो बनाउँछ।
ए काले,
म बोल्दिनँ बा अबदेखि तिमीसँग, उता जाऊ।
मेरो बाबालाई कसले के भन्यो? आमाले गाली गरे हो? हो? मेरो काले बाबासँग रिसाएको हो? रिसाएको हो?
मलाई कोहीसँग पनि बोल्नु आउँदैन।
किन बाबा?
सबैले मलाई दर्जी डुमको छोरो भनेर मलाई केही छुनै दिँदैन। बाबा, हाम्रो नाम किन दर्जी हो?
सेरे दर्जीले काठले आफूभन्दा उपल्लो जात राईको चेली भगायो। अब आजका मिति र समय उपरान्त सेरेकी जहान रिहाङमाको हातबाट पानी चल्ने छैन।
आइन्दा यो गाउँमा पाइला नपरे।
तिमी दर्जी हो, हामी दर्जी भन्दा अर्कै नाम राखौँ न।
त्यसको लागि त तिमीले धेरै पढ्नुपर्छ अनि ठुलो मान्छे बन्नुपर्छ। देखेनौ, माथि बिष्टकाजीको छोराले पनि धेरै पढेर ठुलो मान्छे भएपछि आफ्नो नाम फेरेको त हो नि। तिमीले पनि धेरै पढेर ठुलो मान्छे भएर आफ्नो नाम फेर न, त्यसपछि तिमीलाई कसैले केही भन्न सक्दैन।
म पनि बिष्टकाजीको छोरा जस्तै धेरै पढेर ठुलो ठुलो मान्छे बन्छु।
स्याबास।
केही पल अगाडि मात्र आमाको काखमा थिएँ, बाबासँग खेल्दै थिएँ, रम्दै थिएँ। समाजले अलि पर धकेले पनि हाम्रो सानो परिवार थियो, खुसी थियो, सुखी थियो। नाम बदल्ने जोसले पलाएको रहर थियो। अनि अर्को पल म रोएँ, कराएँ, चिच्याएँ, मेरो आवाज सुन्ने कोही भएन। सब लुटियो। मेरो त्यो सानो घर, आमा, बाबा अनि नाम फेरिने रहरले सबैमा पूर्ण विराम लाग्यो। यो मुड पनि अचम्मको हुँदो रहेछ। हिजोसम्म मलाई पढ्ने मन थिएन, तर कर लगाएर फकाएर फुलाएर सिकाउने आमा थियो, बाउ थियो। अहिले मुड छ, तर सिकाउने मेरो बाउ आमा छैन। एकाएक मेरो रहर मात्र बाँकी रह्यो, तर रहरै रहर। अझ याद छ मलाई, बाबु राम्रोसँग पढे ठुलो मान्छे बनिन्छ अनि नाम आफै फेरिन्छ, मेरो बाबुले भनेको। तर अब याद मात्र रह्यो।
हे दैव, मलाई दुखाइ दुखाइ
जान जानी त्यसो भनेको होइन।
मेरो तर्फबाट नि सरी यार, उसको तर्फबाट नि सरी।
दोस्त।
दोस्त? दोस्त?
अनि अनाथ र बेसहाराहरूको लागि मात्र हो। त्यसैले तिमी यो होममा पढ्न पाउने छैनौ।
मलाई पनि पढ्नु मन छ। मेरो पनि बाबुआमा छैन। मैले चाहिँ कहाँ पढ्ने?
तिम्रो पनि आमा बुवा छैन, मैले माने, तर तिमीसँग त सधैँ हात खुट्टा छन्, काम गरेर खान काबिल छौ। ल हेर त, यहाँ भएका यी सब यस्ता यस्ता विद्यार्थीहरूको लागि मात्र हो।
ए, अगाडि हेर, ए नानी।
तिमीले पनि धेरै पढेर ठुलो मान्छे भएर आफ्नो नाम फेर न।
तिमी यो स्कुलमा पढ्न क्वालिफाइड छैनौ।
यो भनेको विशेष गरेर अशक्त, अपाङ्गहरूको लागि मात्र हो। त्यसैले तिमी यो होममा पढ्न पाउने छैनौ।
अगर ढुङ्गा झैँ कुल्चिएर हिँडे सबैले, नचल्ने पानी झैँ पोखाएर हिँडे सबैले। मनमा पीडा भो, मुटु चिरा भो, यी आँसु रोक्नै सकिन। ज्ञान बाँड्ने मन्दिरमा पढ्न नपाउने किन?
यो भनेको विशेष गरेर अशक्त, यो भनेको विशेष गरेर अशक्त, यो भनेको अपाङ्गहरूको लागि मात्र हो।
A for apple, B for ball, C for cat.
मैले तिमीलाई पहिल्यै भनिसकेको थिएँ कि यो भनेको अशक्त असहायहरूको लागि मात्र हो भनेर।
आँखैबाट आँसु टप्प झर्यो कि नानी, चिप्लिएरै मूल बाटैमा ढल्यो जिन्दगी। जिन्दगी हो, कसैले कसैलाई सिकाउन सक्छ सक्दैन। शिक्षाबाट सिके, पीडाबाट सिके, भोगाइबाट सिके, धेरैबाट सिके। मनले भन्दै थियो, तिमी यो दुनियाँमा बाँच्नु बेकार छ। जहाँ जातको ठेकेदारहरूले आफ्नो समानता लुकाउँछन्, गरिब र निमुखाहरूको अधिकार खोज्छन्, छुवाछुत र भेदभावको बिगुल फुक्छन्, तर मनमा अर्कै कुरा, वर्ग एउटै, भाषा एउटै, धर्म एउटै अनि भूगोल पनि एउटै, तर हामी दलितलाई हेर्ने नजर किन फरक?
आजका मिति र समय उपरान्त सेरेकी जहान रिहाङमाको हातबाट पानी चल्ने छैन।
पढ्न त परकै कुरो, त्यहाँ उभिन पनि जताततै सामाजिक बन्देज मात्र थियो, किनकि म दलित थिएँ, दमाई थिएँ, म दर्जी थिएँ। अनि समाजले सानो जातको बिल्ला ठोकिदिएको थियो। हाम्रो वास्तविक पहिचान र भूगोल यही हो भने हामी कुन मुलुकको कुरा गरौँ? दमाई पनि त मान्छे हो, भोक लाग्छ, प्यास लाग्छ र लाज पनि लाग्छ भने दमाईसँग प्रेम गर्दा, विवाह गर्दा चारपाटा मुडिएर गाउँबाट निकाल्नु पर्ने बाध्यता किन? वा समाजमा आफ्नो जात लुकाएर ढाँटेर हिँड्नुपर्ने अवस्था किन? हामी कसका लागि जात लुकाउँ? केका लागि जात लुकाउँ? किन जात लुकाउँ?
यही कार्यक्रम लगाउन सुनेर भए पनि चित्त बुझाउँछु।
हो, म दमाई हुँ, म दर्जी हुँ। पेसाले हामीलाई कपडा सिलाउन आउँछ।
म जनजाति हुँ, म इन्डिजिनियस हुँ, दलित हुँ, तर सानो जात होइन। मेरो बाबाले भन्नुहुन्थ्यो धेरै पढेपछि नाम फेर्न मिल्छ भनेर। यस्तै यस्तै अनेकौं रङ्गीन सपनाहरू देखाई देखाई पढ्नप्रति हौसला बढाइदिनु भयो। आज साँच्चै नाम फेरेँ, फेरेँ मैले नाम। हिजोको सोम दर्जी होइन, आजको सोम दर्जी। सेनेन सोम दर्जी भनेर सम्बोधन गर्छन् मलाई। सेनेन हिरो। सायद तपाईँहरू यो सोच्दै हुनुहुन्छ होला कि पढ्नको लागि खुट्टा काट्नै पर्छ भनेर। अँ, त्यो बिल्कुल होइन। पढ्न त सबैभन्दा पहिला मन लाग्नुपर्छ, या बच्चाहरूको मनमा रहर पैदा गराउनुपर्छ, या शेरे दर्जी बन्नुपर्छ, जो सहजै बच्चाहरूको मन मस्तिष्कमा पढ्नप्रति एउटा रङ्गीन सपना तय गर्छ। आज सफल राष्ट्रको कुरा गर्ने हो भने पढ्नको लागि शुल्क लाग्दैन। जन्मिँदै सरकारले पढ्ने खर्च तय गरिसकेको हुन्छ र पढ्ने मन भएका बालबालिकाहरूले निष्फिक्री रूपमा पढ्न पाउँछन्। फलस्वरूप विकासको क्रममा लाखौँ माइल अगाडि छन् ती राष्ट्रहरू। तर हाम्रो विडम्बना भने यो छ कि पढ्ने रहर हुँदाहुँदै स्कुलको फी तिर्न नसकेर सानै उमेरमा पिठ्यौमा बोरा बोकी सहरको गल्ली गल्ली कुना कुना दौडिँदै हिँड्नुपर्छ। मतलब हजारौँ सोम दर्जी जो दिमागमा पढ्ने कुरा लिएर मनले फोहोरको थुप्रोमा आफ्नो सपना साकार पार्न भौतारिरहेका छन्, सहर सफा गर्दैछन्। त्यसको रिजल्ट भनेको अशिक्षित, छुवाछुत, भेदभाव र वर्गीकरण। त्यसैले आजको आवश्यकता भनेको सरकारले निशुल्क उच्च शिक्षाको व्यवस्थापन, पढ्ने हौसला बढाउने अभिभावक सहितको समुदाय र समुदायको लागि अर्को हजार किनमा अलाइभ एजुकेसन।
विक्रम सम्वत 2080 साल अदृश्य भविष्य हो। विभिन्न गैर सरकारी संस्था तथा सरकारी संस्थाहरूको तथ्याङ्क अनुसार नेपालमा अहिलेसम्म 65% भन्दा माथि लिटरेसी देख्न सकिएको छैन। वैभव, छुवाछुत, भेदभावलाई निर्मूल पार्ने र विकासको क्रमलाई चुस्त पार्ने हो भने आजको भन्दा 200 गुणा ठूलो अभियान शिक्षाकै चलाउनुपर्छ, तब मात्रै परिवर्तन सम्भव छ। तर वास्तविकता यो छ कि अझै पनि रेडियो, टेलिभिजन, अनलाइन मिडिया तथा पत्र पत्रिकाहरूमा यस्ता समाचारहरू देख्नु परेको छ जुन 20औं शताब्दीतिर सुने जस्तो। त्यसैले आउनुहोस्, आगामी 2080 सम्ममा 100% लिटरेसीका लागि एक अभियान थालौं। पढौं, पढाउँ, शिक्षित बनौं। शिक्षा करले होइन, रहरले।
हेलो।